हजुर नमस्कार,
नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ सर।
आज देशमा केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ। तपाईँ केपी शर्मा ओलीको क्यारिकेचर गर्नुहोस् त, आज बिहान जनतालाई सुनाइदिनुहोस् त।
होइन, बिहानै आज प्रधानमन्त्रीज्यूको क्या
किनभने अब उहाँले विकास र समृद्धिको कुरा गर्नुभएको छ, राजनीतिक स्थायित्व दिन्छु, भ्रष्टाचार मुक्त देश बनाउँछु भन्नुभएको छ।
हजुर
बताउनुहोस् न उहाँको के कुराहरू।
त्यो बनाउने सुरुवात गर्नु भएको छ, यो राम्रो सुरुवात हो। उहाँलाई हाम्रो शुभकामना छ, साथ छ, समर्थन छ। अवश्य पनि राम्रो हुन्छ। उहाँ एक्लै मात्रै बनाएर बन्दैन यो देश। अहिले पछिल्लो समयको मन्त्रीमण्डलको विस्तारले केही सकारात्मक सन्देश दिएको छ। त्यस कारणले राम्रो होला भन्ने आशा गरौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो शुभकामना छ।
तपाईँले उहाँसँग भेट्नु भएको छैन केपी शर्मा ओलीसँग?
मैले भेटेको छैन, सायद मेरो आज भेट हुन्छ। आज यो टुरिस्टहरूमा चाहिँ 75,000 मान्छे जम्मा पारेर एउटा बुद्ध बर्न इन नेपाल भन्ने कार्यक्रमको आयोजना हुँदैछ। म त्यसमा कार्यक्रम गर्न जाँदैछु।
होइन, त्यो कार्यक्रममा हामी पनि सहभागी हुनुपर्छ, सबै सहभागी हुनुपर्छ।
म प्रधानमन्त्रीज्यू
किनभने गौतम बुद्ध नेपालमा जन्मेको, लुम्बिनीमा जन्मेको र गौतम बुद्धले विश्वभरि शान्तिको सन्देश प्रवाह गर्नुभयो।
पर्छ, त्यो एउटा राम्रो कार्यक्रम छ। त्यहाँ प्रधानमन्त्री
हिजो रिपोर्टर्स क्लब नेपालमा पनि हामीले यसबारेमा पत्रकार सम्मेलन गऱ्यौँ र सबैलाई आह्वान गरेका छौँ।
हजुर, राम्रो कुरा हो।
त्यसो भए तपाईँ आज केपी शर्मा ओलीसँग कुराकानी गर्दै हुनुहुन्छ,
हजुर होइन, अब मैले भेट्ने अवसर पाएँ भने यहाँ व्यस्त हुन्छ, कति समय बस्नुहुन्छ। अब हामी कलाकार कति कति जान्छौँ, अब त्यो संजोग मिली भेटेँ, नमस्कार हजुर भनेर शुभकामना दिउँला, नभेटे ठिकै छ, हामीलाई केही छैन।
त्यसो भए प्रचण्डको क्यारिकेचर गर्नुहोस् न तपाईँ।
यसरी चाहिँ हामीले त्यो बदनाम गर्न यो पनि नेपाललाई फोन गरेर यसरी चाहिँ बिहान बिहान यसको क्यारिकेचर उसको क्यारिकेचर बिहान हामीलाई नै तपाईँले यसो गर्दा गर्दा राम्रो सन्देश जाँदैन कि भन्ने लाग्छ।
अब शेरबहादुर देउवा फेरि पनि कङ्ग्रेसको संसदीय दलको नेतामा चुनाव लड्ने रे, उहाँको क्यारिकेचर गरेर भनिदिनुहोस् न, घोषणा गरेको निर्धारी उहाँले।
अब कुरा के छ भने यस अब केही न केही त घटना हुनु पऱ्यो नि होला। शेरबहादुर होइन होला, शेरबहादुर संसदीय दलको नेता, शेरबहादुर नभएसँग हामी कसले गर्ने कुरा? त्यसो भए भन्छु अब के हुन्छ अब? त्यसो भए अब यो चाहिँ संसदीय नेतामा जुन चाहिँ निर्वाचन गर्ने हो, यसमा हाम्रो कुनै बात भएन। के हाम्रो पौडेलतिर बढी मन गर्नु भएको छ। अब मेरो नेता कहाँ भन्छ? अब मेरो परिवारमा त हुने सम्भावना छैन। त्यसैले चाहिँ यो पार्टीको सभापति नै संसदीय दलको नेता हुनुपर्छ, हामी हुनुपर्छ। यसो चाहिँ हुन्छ। अब त्यसैले मान्छे भइरहेको छ। काङ्ग्रेसलाई के कुरा पनि सम्भावना सम्झिरहेको
त्यसमा रामचन्द्र पौडेलको चाहिँ तर्क आएको छ अहिलेको अवस्थामा शेरबहादुर देउवा संसदीय दलको नेता बन्नु हुँदैन भनेर। तपाईँ रामचन्द्र पौडेल क्यारिकेचर गर्नुहोस् त।
फेरि हाम्रो नेपाली काङ्ग्रेसमा गइनी यो अब ठुलो गर्नुपर्दछ, पार्टी शुद्धिकरण गर्नुपर्दछ, पार्टीलाई पनि शुद्धिकरण गरेर अगाडि गर्नुपर्दछ। यसमा पार्टीको निकै रीति धेरै भएको छ। यसलाई चाहिँ हामीले मिलाएर अगाडि जानुपर्दछ र अब संसदीय दलको नेतामा सभापति बन्नुपर्दछ भन्ने लागेको छ। हामीले चाहिँ नेपाल धेरै यहाँ गीता पास गर्न पर्ने बेला फेरि बेलाकै कुरो छ, गुरु काम भन्नुभएको।
त्यसो भए जितु नेपालजी, अब देशको कला संस्कृतिको कुरा गर्दाखेरि हामीले छ नि साहित्यिक कुराहरूलाई पनि हामीले सम्मान गर्छौँ। पछिल्लो समय नेपालमा चलचित्रहरूको वात्तै निर्माणहरू चाहिँ बढेको छ, चलचित्रहरू बनेको छ होइन, धेरैले चलचित्रहरू बनाएका छन्, चलचित्रको सम्भावना एकदम बढ्यो होइन। नेपाली चलचित्र हेर्ने दर्शकहरू चाहिँ वात्तै हलमा गएर राम्रो छ चलचित्रको भविष्य नेपालमा,
हजुर,
चलचित्रको भविष्य राम्रो छ नेपालमा।
एकदम राम्रो छ, चलचित्रको भविष्य राम्रो छ। नेपाली चलचित्र, नेपाली गीत सङ्गीतलाई नेपाली दर्शकहरूले रुचाउनु भएको छ। अब सबैलाई रुचाइएको छैन, त्यसमा अब खाना पकाउने तरिकामा फरक पर्छ होइन। जसले राम्रो गर्न सक्यो, दर्शकको मन जित्न सक्यो, दर्शकले रुचाउने खालको चलचित्र बनायो भने अवश्य पनि राम्रो छ। हामीलाई राम्रो भइरहेछ, राम्रो गर्ने सबैलाई राम्रो भइरहेछ।
जनता जान्न चाहन्छन् अब तपाईँले अभिनय गर्ने चलचित्र कुन कुन आउँदैछ?
अब आजको दिनमा जनतालाई म प्रश्न भन्न चाहन्छु, मैले रामप्यारी भन्ने चलचित्रमा खेलिराखेको छु, जुन सुदर्शन थापाजीको हो। अब त्यसपछि अब छक्का पन्जा 3 हाम्रो वैशाखको 18 गतेबाट सुटिङ हुन्छ, 17 गतेबाट, त्यसमा हो।
त्यसो भए जाँदा जाँदा एउटा गीत गाएर छ नि दर्शकहरूलाई श्रोताहरूलाई खुसी पारिदिनुहोस् न।
अब दर्शक श्रोताहरूलाई खुसी पार्ने कुरामा चाहिँ आज एउटा प्रोग्राम हुँदैछ टुलीखेलमा, म सबैलाई बोलाउँछु। त्यो एउटा राम्रो कजको लागि हाम्रो आयोजकहरूले गर्नुभएको छ, म त्यसमा आमन्त्रण गर्न चाहन्छु। ऋषि सर तपाईँलाई पनि, र किनभने तपाईँ धेरै ठाउँमा जहाँ पनि पुग्नुहुन्छ आजको दिनमा। र अब अन्त्यमा ऋषि धमलाजीकै क्यारिकेचर गर्न चाहन्छु।
हस् हस्,
आजको दिनमा नेपाली जनता जान्न चाहन्छ, जितेजी तपाईँ चलचित्रमा खेलिरहनु भएको छ, अभिनय गरिरहनु भएको छ, लोकप्रिय हुनुभएको छ, आगामी दिनमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? शेरबहादुर देउवाको चलचित्र गरिदिनुहोस् त।
thank you so much दिदी, thank you,
Thank you very much सबै मेरो प्रिय दर्शक श्रोताहरूलाई नमस्कार।
thank you thank you so much. उहाँ हुनुहुन्थ्यो लोकप्रिय कलाकार जितु नेपाल। म केही समय विश्राम, विश्रामपछि।